दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था र निर्वाचन आउन मात्र अब 2 दिन अर्थात् 1 दिन बाँकी छ। यो अवस्थामा के होला, पर्सि नै हो भन्दा पनि हुन्छ, तर पनि अहिलेको यो संसार जस्तोमा अलगै पृष्ठभूमिमा हिँडेको नेपालले नेपालभित्रका नेताहरू र वैकल्पिक नेताहरूको लडाईँ निकै डेन्जर देखिएको छ। पुराना नेताहरूले पैसा समेत बाँड्न थालेको खुलासा आएको छ।
हामीसँग जोडिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। निर्वाचन सामग्री बोकेको गाडी रामेछापमा दुर्घटना, एकजना प्रहरीको मृत्यु। झापा 5मा ओलीको प्रचारमा योगेश भट्टराई। खाडी क्षेत्रमा 3वटा अमेरिकी लडाकु विमान दुर्घटना। भक्तपुर 2मा रोचक चुनावी भिडन्त, उम्मेद्वारको विगत र रोचक कटाराव देखिएको छ। सम्पूर्ण जानकारी। खाडी मुलुकहरूमा रहेका अमेरिकी सैन्य क्याम्पहरूमा रोकिएनन् यी इजरायली मिसाइलहरूको सहितमा इरानीहरूले दिएका छन् दनादन। 2 घण्टाको अन्तरालमा बेलायतका बीबीसी र रोयटर्समा बालेन शाह सकारात्मक देखेको र उपहार दिने सम्मको घोषणा। कुवेतमा अमेरिकी लडाकु जहाज खसालियो, दूतावासमा धुलै धुलो र मुस्लै मुस्लो देखियो। अन्य पार्टीबाट 5853 जना काङ्ग्रेसमा प्रवेश। इजरायलको प्रधानमन्त्री कार्यालयमा मिसाइल आक्रमण, नेताहरूको अवस्था अज्ञात। बालेनको धावा, किल्ला जोगाउन ओलीको कसरत, कस्तो रहला त झापा 5को चुनावी इपिसेन्टर। बालेन, ओली, गगन र प्रचण्ड सहितका नेताहरूले आफूलाई आफै भोट हाल्न नपाउने। मधेसको मत होलीकै डर होलीकै भर। निर्वाचन कर्मचारी सवार जीप दुर्घटना अपडेट, एकजनाको मृत्यु। आचार संहिता कार्यान्वयनलाई प्रभावकारी बनाउन निर्वाचन आयोगको निर्देशन। रासपालाई लक्षित गर्दै विश्वप्रकाशले भने सिकारीहरूलाई देश हाँक्न दिनु हुँदैन। निर्वाचनको तयारीबारे गृहमन्त्री अर्याल र कावा प्रमुख निर्वाचन आयुक्त बीच छलफल। नगरकोटबाट भक्तपुरतर्फ आउँदै गरेको कार दुर्घटना। घर घरमा मतदाता शिक्षा पुर्याउन सफल भयो निर्वाचन आयोग। एक व्यक्तिले एक पटक भन्दा बढी मतदान गरेमा 25,000 सम्म जरिमाना। उपत्यकामा शान्त बन्यो होली, एकजनाको पनि छैन नियन्त्रणमा, सबै सुरक्षित। कञ्चनपुर 1मा एमाले काङ्ग्रेस र आलो पालो जित्दै गरेको क्षेत्र कति छ त सुरक्षित? यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित छौँ, हामी सँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। सुरु गरौँ पहिलो र मुख्य खबरबाट। दर्शक महानुभावहरू, आजको पहिलो र मुख्य खबर रहेको छ निर्वाचन क्षेत्रहरूको सम्पूर्ण जानकारी। ओली, बालेन, प्रचण्डहरूले किन आफूलाई आफै भोट हाल्न पाउँदैनन् त? फागुन 21 को प्रतिनिधि सभा सदस्य निर्वाचनमा मतदाता नामावली भएको निर्वाचन क्षेत्र छाडेर अन्यत्र चुनाव लड्न गएका प्रमुख दलका शीर्ष नेताहरू सहित 2 दर्जन भन्दा बढी उम्मेद्वारहरूले आफूलाई आफै भोट हाल्न नपाउने भएका छन्। यो निर्वाचनमा भावी प्रधानमन्त्रीका उम्मेद्वार प्रोजेक्टर गरिएका नेताहरू एमाले अध्यक्ष केपी शर्मा ओली, काङ्ग्रेस सभापति गगन थापादेखि रासपाका वरिष्ठ नेता बालेन्द्र शाह र नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूलाई भोट हाल्न नपाउने भएका हुन्। मतदाता नामावली रहेको निर्वाचन क्षेत्रभन्दा बाहिरबाट उम्मेद्वार दिएकाले शीर्ष नेताहरू आफैलाई मतदाताको अवसरबाट वञ्चित हुनुपर्ने अवस्था पुगेको हो। भावी प्रधानमन्त्रीका रूपमा अघि सारिएका ओली, थापा, शाह र प्रचण्ड बाहेकका रासपा सभापति रवि लामिछाने पनि आफ्नो निर्वाचन क्षेत्रबाट मत दिन पाउने छैनन्। त्यस्तै जसपा नेपाल अध्यक्ष उपेन्द्र यादव, नेताहरू प्रदीप पौडेल, नारायणकाजी श्रेष्ठ, राप्रपा उपाध्यक्ष रविन्द्र मिश्र, एमाले सचिव भानुभक्त ढकाल, काङ्ग्रेसका डाक्टर शेखर कोइराला पनि आफूलाई भोट हाल्न पाउने छैनन्। एमाले अध्यक्ष ओली र बालेन झापा 5बाट उम्मेद्वार छन्। काङ्ग्रेस सभापति थापा सर्लाही 5मा उम्मेद्वार छन् भने तिनैजना नेता भावी प्रधानमन्त्रीका उम्मेद्वारमा अगाडि सारिएका हुन्। अवसर पाए आफू फेरि प्रधानमन्त्री बन्न सक्ने बताउँदै आएका पूर्व प्रधानमन्त्री प्रचण्ड समेत यस पटक रुकुम पूर्वबाट चुनाव लड्दैछन्। ओलीको मतदाता नामावली भक्तपुर 2मा छ भने बालेनको मतदाता नामावली काठमाडौँ 2मा छ। त्यस्तै गगनको काठमाडौँ 4मा र प्रचण्डको मतदाता नामावली चितवन 3मा रहेको छ, मतदाता रहेका छन्। रासपा रवि लामिछाने पनि आफूलाई भोट हाल्न पाउने छैनन्। चितवन 2मा उम्मेद्वार लामिछानेको नामावली भने काठमाडौँ 3मा छ। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले पनि आफूलाई मत दिन नपाउने अवस्थामा छन्। सप्तरी 3मा उम्मेद्वार रहेका यादवको मतदाता नामावली मोरङमा छ। नेकपाका नेता नानकाजी श्रेष्ठ सर्लाही 3बाट उम्मेद्वार बन्दा उनको मतदाता नामावली गोर्खा 2मा छ। काङ्ग्रेस महामन्त्री समेत रहेका नेता प्रदीप पौडेलको नामावली तनहु 2मा छ। पौडेल काठमाडौँ 5बाट उम्मेद्वार छन्। त्यसबाहेक रासपा उपसभापति स्वर्णिम वाग्ले तनहु 1बाट उम्मेद्वार रहेका छन्। उनले मतदाता नामावली गोर्खा 1मा छ। त्यस्तै राप्रपा उपाध्यक्ष रविन्द्र मिश्र काठमाडौँ 1बाट उम्मेद्वार बने पनि उनको मतदाता नामावली ललितपुरमा रहेको छ। मोरङ 3मा मतदाता नामावली रहेका एमाले सचिव भानु ढकालले पनि आफूलाई मतदान गर्न पाउने छैनन्। उनी तेह्रथुमबाट उम्मेद्वार भएका छन्। यी र यस्तै समस्याले गर्दा उनीहरूले आफूलाई आफै भोट हाल्न नपाउने निश्चित देखिएको छ। रासपालाई जसरी पनि सरकारमा जान दिनु हुँदैन भनेर कम्मर कसेर लागेका छन् विश्वप्रकाश शर्मा। नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले एक अनुभवी प्रधानमन्त्रीले सरकार हाँकेको बेला लोकतन्त्रको गाडी दुर्घटनाबाट बच्ने बताएका छन्। ओखलढुङ्गा र उदयपुरमा सोमबार आयोजित चुनावी सभाहरूमा उनले पूर्ववर्ती सरकारका प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका तर्फबाट इङ्गित गर्दै यस्तो टिप्पणी गरेका हुन्। कसले जित्ने हो, दोस्रो को हुने हो, त्यसको प्रश्न कसले सम्हाल्न सक्छ हो र देशको नेतृत्व कसले सम्हाल्न सक्छ त्यो सबैभन्दा पहिलो कुरो हो। प्रधानमन्त्रीले सरकार हाँकेको बेला लोकतन्त्रको गाडी दुर्घटना गराए भने र सिकारुहरू हातमा गाडी छोडिनु हुँदैन, उनीहरूले झन् दुर्घटना गराउन सक्ने ठूलो जोखिम हुने बताएका छन्। शर्माले आँधी आएको बेला सिकारुले नाउ चलाए डुब्न सक्ने हेक्का राख्नुपर्ने बताएका छन्। नयाँ हेर्ने भन्ने नाममा 64को गल्तीले देश दोहोर्याउनु हुन्न, आज देशलाई 70को झैँ विवेक चाहिएको छ। उनले भने आँधी आएको बेला सिकारुले नाउ चलाएर फेवा तालमा नाउ डुब्न सक्छ भन्ने परिपक्वता हामीले देखेका छौँ। उपसभापति शर्माले देशलाई अनुभवीसँगै ऊर्जा, भिजन र स्पष्टता र संयम भएको नेतृत्व चाहिएको काङ्ग्रेसले मात्र र काङ्ग्रेस सभापति गगन थापा मात्र यो देशको प्रधानमन्त्री हुन सक्ने बताएका छन्। आज देशलाई अनुभवसँगै ऊर्जा, ऊर्जासँगै नयाँ भिजन, भिजनसँगै टिम स्पिड अनि टिम स्पिडसँगै संयम र नेतृत्व चाहिएको छ। शर्माले भने त्यस्तो नेतृत्वका रूपमा हामीले सभापति गगन थापालाई अघि सारेका छौँ। मतदाताको एक एक मतको विश्वास हामी खण्डित गर्नेछौँ भन्दै उनले यस्तो बताएका छन्। के अब यो देशमा गगन थापा बाहेक कोही छैन त? किन गगन थापालाई पनि अन्धभक्त बनाइएको छ त? यसले पनि निकै महत्त्वपूर्ण समाचार बनाएको छ। 2 घण्टाको अन्तरमा बेलायतका बीबीसी र रोयटर्सले बालेन शाहसम्म सकारात्मक समाचार पाएको छ। बेलायती समाचार एजेन्सी रोयटर्स र बीबीसी वर्ल्डमा बालेन्द्र शाह बालेनका दुई समाचार सोमबार प्रकाशन भएका छन्। 2 घण्टाको अन्तरमा प्रकाशन भएका समाचार आउने अग्रिम हल्ला नेपाली समाजमा र सञ्जालमा केही हप्ता अगाडिदेखि नै चलेको थियो। प्रेस काउन्सिलका पूर्व अध्यक्ष किशोर श्रेष्ठ यसको चर्चा गरेका थिए। वरिष्ठ नेता बालेनले चुनावी शक्ति दिएको सन्देश दिँदै समाचारको सुरुमै रोयटर्सले भनेको छ, बालेनसँग सबैले तस्बिर लिन चाहन्छन्। समाचारमा जेनजी आन्दोलनमा 77 जनाको ज्यान गएपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएको भनिएको छ। चुनावी अभियानमा बालेनले हरेकलाई 10 सेकेन्ड दिने बताएको छ। त्यस्तै बीबीसीमा आएको समाचारमा बालेनले पूर्व प्रधानमन्त्री ओलीलाई हराउन सक्ने शीर्षक बनाइएको छ। समाचारमा ओलीलाई यो पटक चुनाव जित्न गाह्रो हुने बताइएको छ। बीबीसीले यस्तो भने पनि झापा 5का जनताले के गर्छन् भन्ने कुरो सबैभन्दा मुख्य रहेको बताइएको छ। किनभने सबैभन्दा मुख्य कुरो र सबैभन्दा चाखलाग्दो कुरो त झापा 5का जनताको हातमा छ। त्यहाँबाट बीबीसीले भनेर कुनै काम हुन नसक्ने न्युज नेपाल टिभीको आकलन रहेको छ।
झापा 5मा ओलीको प्रचार प्रसार गर्न योगेश भट्टराई पनि पुगेका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले टिकट नदिएपछि चुनावी मैदानबाट बाहिरिएका पार्टी उपसभापति योगेश भट्टराई अहिले झापा 5को चुनावी प्रचारमा व्यस्त छन्। केही दिनदेखि योगेश झापा 5का बस्ती बस्ती घुमिरहेका छन्। भट्टराईलाई ओलीलाई देशकै मियोको संज्ञा दिँदै मतदाता आकर्षित गरिरहेका छन्। चुनावी दौडाहाका क्रममा केही दिन ताप्लेजुङमा बिताएका भट्टराई ओलीलाई साथ दिन झापा झरेका हुन्। सोमबार स्थानीय सञ्चारकर्मीहरूसँग उनले भने, अहिले हामी बलियो मियो खोजी गरिरहेका छौँ। यो मियो भनेको नेकपा एमाले हो र अध्यक्ष ओली नै हो। उनले झापा 5को चुनाव प्रचारका क्रममा विपक्षीहरूले अनेक भरम फैलाएको र त्यो भरमको बादल फाड्दै गएको टिप्पणी गरेका छन्। करिब आधा घण्टा ओलीको गुणगान गाएरै बिताएका भट्टराईले झापा 5मा एमालेको जित सुनिश्चित रहेको दावी समेत गरेका छन्। तर उनी किन पुगेको त झापामा भन्ने विषयमा सबैको चासो ध्यान आकर्षण भएको छ। 2 घण्टाको अन्तरालमा हामीले विभिन्न समाचारहरू एजेन्सी हामीले सबै गरेका छौँ र यति बेला देश चुनावमै भएको छ। यो चुनावमै चलिरहेको बेलामा मात्र 2 दिन मात्र बाँकी छ मतदान हुन। आज होलीको दिन पनि हो। तराईका विभिन्न ठाउँहरूमा अर्थात् पुरै तराईमा होलीमय होली भएको छ। यो होलीमा यो होलीसँगै होलीको भोलिपल्ट हुने सबैको यो बोली कस्तो होला त, कसले चुनाव मार्ला, यो पनि निकै चर्चाको विषय बन्न पुगेको छ। 2 घण्टाको लामो हामीले अन्तरालपछि यो समाचार तयार पारेका हौँ। कृपया समाचार सबै महत्त्वपूर्ण छ, हामीसँगै साथ दिनुहोला भन्दै हामी तपाईँहरूलाई अझै समाचार दिने प्रयत्न गरिरहेका छौँ। हामीसँगै रहनुहोला। भक्तपुर 2मा रोचक चुनावी भिडन्त देखिएको छ। के अब भोकटे उपनामले चिनिने अब नेकपा एमालेका सचिव समेत रहेका महेश बस्नेतले चुनाव जित्लान् त? यो भने निकै महत्त्वपूर्ण रहेको छ। मध्यपुर ठिमी नगरपालिकाको 9 र सूर्य विनायक नगरपालिका 10 वडा रहेको भक्तपुर निर्वाचन क्षेत्र नम्बर 2मा चुनावी परिणाम बारे सम्प्रेषण चलिरहेको बेला मतदाताको मनोविज्ञान, उम्मेद्वारका बाचा र चर्चामा रहेकाले गरिएको प्रचार शैलीले भन्ने रौनकता थपेको छ। भक्तपुर निर्वाचन क्षेत्र नम्बर 2मा यसअघि एमालेका महेश बस्नेत र काङ्ग्रेस।